गुरू पूर्णिमाको दिन सार व्रत यही अवसरमा आज हामी यस घरमा भेला भएका छौँ। हामी सबै कबीरपन्थी हौँ, कबीर पन्थसँग हामी सम्बन्धित छौँ र कतिले यसलाई कबीर धर्म पनि भन्छ। र म तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरूलाई हामीले धर्म किन गर्नुपर्छ त? धर्मै नगरी बस्दा पनि हुन्थ्यो होला। किन हामीले एउटा न एउटा धर्म अपनाउनु पर्ने? कसैले क्रिस्चियन धर्म अपनाउँछ, कसैले हिन्दू धर्म, कसैले मुस्लिम धर्म, कसैले बुद्ध धर्म। किन हामीलाई धर्मको आवश्यकता पर्छ? तपाईँहरू कसैले यस विषयमा सोच्नु भएको छ? हामीलाई धर्मको आवश्यकता किन छ? कसैलाई यस बारेमा जानकारी छ भने तपाईँहरूले बताउनुहोस्। हामी किन धर्म गर्छौँ त? धर्म गर्नुको पछि कारण के छ? हामी धर्मै नगरी बस्दा पनि त मनुष्य जीवन चलिराखेकै हुनुपर्ने हो। तर सबै नै एउटा न एउटा धर्मसँग सम्बन्धित हुन्छ र धर्म चाहिँ हामीले गर्नुपर्ने आवश्यकता के होला? तपाईँहरू कसैलाई यस विषयमा कुनै खुल्दुली होला? तपाईँहरूले कहिले सोच्नु भएको छ? तपाईँहरू एकान्तमा बस्दाखेरि मैले धर्म चाहिँ किन गर्नु होला, धर्म नगरी बस्दा के हुन्छ होला भन्ने कहिलेकाहीँ आफूलाई त्यस्तो प्रश्न आउँछ। धर्म गर्नुको पछि के कारण छ? सद्गुरु कबीर साहेबले आएर हामीलाई यो पन्थ दिइराख्नुभयो। यसलाई न धर्म नभनौँ, पन्थ दिइराख्नुभयो र यो पन्थलाई नै आज हामी कबीर धर्म भन्दैछौँ। त किन चाहिँ यसरी धर्महरूको उत्पन्न भयो होला? हजारौँ वर्ष पहिले मुसलमान धर्म आयो, हजारौँ वर्ष पहिले बुद्ध धर्म आयो, त्यस्तै नै क्रिस्चियन धर्म पनि आयो र हाम्रो यो कबीर पन्थ भनौँ, कबीर पन्थ पनि आयो। यसको पछि कारण के होला त? हामीले कहिले सोचेका छौँ? तपाईँहरूले सोच्नु भएको छ? हामीलाई धर्मको खाँचो किन पर्छ, आवश्यकता किन पर्छ? कसैलाई यस विषयमा अब जानकारी छ भने तपाईँहरूले जति बुझ्नु भएको छ धर्मको बारेमा बुझाइदिनु भयो भने अरूले पनि बुझ्छन्। यो धर्म भन्ने कुरो केवल मनुष्यले मात्रै धर्म भन्ने कुरो जानेको पनि छ, बुझेको पनि छ र गर्छ पनि। र संसारमा अरू यावत जीवजन्तुहरू पनि छन्, तिनीहरूले धर्म गरिराखेका छन् कि छैनन् त? यो विषयमा पनि हामीले कहिले सोचेका छौँ? संसारमा विभिन्न जीवजन्तुहरू छन्, उनीहरूले जुन जुन जुनीमा उनीहरू छन् त्यस त्यस जुनीमा बसेर पनि उनीहरूले आफ्नो धर्म पालन गरिरहेकै छन्। धर्म भनेको मान्छेले अथवा पशु प्राणीले गर्नुपर्ने कर्तव्य। जस्तो कमिलालाई तपाईँले छुइदिनु भयो भने त्यसले चिल्छ, उसको धर्म त्यही हो। गाई तपाईँहरूले पाल्नुहुन्छ, गाई स्याहार्नुहुन्छ, गाईबाट तपाईँहरूले दुध प्राप्त गर्नुहुन्छ, त्यो दुध तपाईँले ग्रहण गर्नुहुन्छ, नानीहरूलाई पिलाउनुहुन्छ अथवा बेसी भयो भने बजारमा बेच्नु पनि हुन्छ। र गाईको धर्म अब दुध दिनुभयो। त्यस्तै नै गोरुहरूको धर्म हुन्छ। गोरुहरू हामीले पालेपछि उनीहरूलाई दाउँछौँ र उनीहरूले जोतेर हाम्रो खेती किसान गरेर त्यसबाट हामीले अन्नबाली उब्जाउँछौँ, हामी आफै खान्छौँ, साधु सन्त माग्ने सबैलाई दिन्छौँ र गोरुको धर्म त्यो। तर मनुष्यको धर्म चाहिँ के हो त? सबै प्राणीको आफ्नो आफ्नो धर्म छ। चराहरूले उनीहरूको आफ्नो धर्म निर्वाह गर्छ। एक जोडी चराले दुःख सुख गरेर गुण बनाएर आफ्नो बचेराहरू हुर्काएकै हुन्छ, त्यो उसको धर्म हो। र मनुष्यको धर्म चाहिँ के हो त? यो हामीलाई बुझ्नु निकै हम्मे, निकै कठिन पर्छ। आज हामी मनुष्यले हाम्रो आफ्नो मनुष्यको धर्म पालन गरिरहेका छौँ के त? हामीले धर्म पालन गरिरहेका छैनौँ। मनुष्यले गर्नुपर्ने जुन कर्तव्य छ त्यो कर्तव्यदेखि हामी धेरै टाढिएर जाँदैछौँ र हामीले आफ्नो जीवनलाई स्वार्थ पूर्तिको निम्ति लगाइरहेका छौँ। तर समग्रमा हेर्दाखेरि मान्छेले होस् पशु प्राणी सबैले सुख र आनन्दको चाहना हुन्छ। पशु प्राणीलाई पनि सुख चाहिन्छ, मानिसलाई पनि सुख चाहिन्छ र मानिसलाई त्योभन्दा बढी, सुखभन्दा बढी मानिसलाई आनन्द चाहिन्छ। र त्यही आनन्दको उपलब्धिको निम्ति हामीले धर्म गर्नुपर्ने हुन्छ। तर त्यो आनन्द प्राप्त गर्नुको निम्ति हामीले कहिलेकाहीँ कर्तव्य गरेर सुख प्राप्त गर्छौँ, त्यसैलाई नै हामी आनन्द भन्छौँ र त्यसैमा रम्ने गर्छौँ। त्यो बहुत ठुलो हाम्रो गलत हो। वास्तवमा हाम्रो सबैको चाहना आनन्द प्राप्त गर्नु। आनन्द कहिले प्राप्त गरिन्छ? जब हामीलाई परमात्मा प्राप्ति हुन्छ, तब मात्र हामीलाई त्यो परमानन्द प्राप्त हुन्छ। जबसम्म हामीलाई परमानन्द प्राप्त हुँदैन अथवा भनौँ परमात्मालाई प्राप्त गर्दैनौँ, तबसम्म हामीले त्यो आनन्दको अनुभूति हामी गर्न सक्दैनौँ। त्यो आनन्दको अनुभूति गर्नलाई हामी सांसारिक विषयवस्तुहरूमा खोज्छौँ। धन कमाएर पो त्यसमा आनन्द आउँछ कि, केही दिनको सुख हुन्छ, अब मिठो कुरो खाँदा पो त्यो आनन्द आउँछ कि भने त्यो आनन्द भन्ने होइन, त्यो सुख हो। मैले जीवजन्तुलाई मारेर त्यसको अब भनौँ न शिकार खाँदाखेरि मलाई एकछिन मजा आउँछ, तर सधैँ मलाई त्यो आनन्द आउँदैन। र मैले संसारको जति पनि क्रियाकलाप गरेर जुन सुख अनुभव गर्छु त्यो सुख केवल क्षणिक हो, त्यसको अन्त हुन्छ। तर परमानन्द भनेको अन्त हुँदैन। एकपल्ट मान्छेले जीवनमा परमानन्दको उपभोग गरिसकेपछि अथवा परमात्मालाई पाइसकेपछि जुन आनन्द हुन्छ, परमात्मा प्राप्ति गर्दा अथवा परमात्मा नजिक बस्दा जुन आनन्द हुन्छ, त्यो आनन्दको वर्णन पनि गर्न सकिँदैन। अनि त्यो आनन्द हामीले शब्दमा वर्णनै गर्न सक्दैन। त्यो आनन्दको खोजमा सारा संसारका मानिसहरू पछि लागेका छन्। तर हामीले त्यो वस्तुलाई सही ढङ्गले खोज्न नजाँदा हामीले संसारको विषयवस्तुमा सुख खोज्ने गर्छौँ, तर त्यो सुख संसारको सुख क्षणिक हुन्छ। केही बेर आनन्द हुन्छ। जस्तो गरिब मान्छेले मेहनत गरेर पैसा कमाउँछ, पैसा कमाएपछि केही क्षण उसलाई आनन्द हुन्छ, केही क्षण उसले सुख अनुभूति गर्छ, तर केही कालपछि उसको त्यो सुख हराउँछ। मलाई एउटा नयाँ गाडी किन्ने रहर छ, त्यो गाडी किन्छु म, मलाई दुई चार दिन सुख लाग्छ, मजा लाग्छ, तर निकै समय बितेपछि त्यो गाडीले मलाई त्यो सुख दिनु सक्दैन। र संसारका जति पनि सुखहरू छन् ती सबै क्षणिक छन्। र हामीले वास्तवमा धर्म गर्नुको मतलब हुन्छ धर्मको माध्यमबाट हामीले त्यो परमानन्द प्राप्त गर्नु छ। अनि त्यो परमानन्द प्राप्त हामीले जति बेला गर्छौँ त्यति बेला हामीलाई परमात्मालाई हामीले प्राप्त गरेको हुन्छौँ। जब हामीलाई परमात्माको प्राप्ति हुन्छ, परमात्मा नै त्यो परमानन्दको स्रोत हो। अनि त्यो परमात्मा परमानन्दको स्रोत भइसकेको हुनाले गर्दा एकपल्ट परमात्मालाई हामीले प्राप्त गरिसकेपछि त्यो आनन्दको स्रोत कहिले पनि सुक्दैन, त्यो आनन्दको मुहान कहिले पनि सुक्दैन। तर संसारबाट पाउने सुखको स्रोत केही समयपछि सुकेर जान्छ। तपाईँलाई धनको सौक छ, धन कमाउनुहुन्छ, जति नै धन कमाए पनि तपाईँलाई अन्तमा त्यो धनले सुख प्राप्त हुँदैन। यदि सुख प्राप्ति हुने भने संसारका धनी धनी मानिसहरू सुखी हुन्थे, सुखी हुँदैनन् उनीहरू। त्यस्तो प्रकारले बालबच्चा नहुने मान्छेलाई बालबच्चा भएपछि सुख हुने थिए भन्छ। त बालबच्चा भयो भने पनि त्यो बालबच्चा प्राप्त गरेको केही समयसम्म सुख हुन्छ, त्यसपछि फेरि त्यो सुखको अन्त हुन्छ र फेरि संसारको मोह जालमा फसेर उसलाई दुःख नै हुन्छ। एउटै मात्र परमानन्द हामीलाई प्राप्त गर्छौँ, त्यो हो परमात्मालाई प्राप्त गर्नु। अनि त्यो परमात्मालाई प्राप्त गर्नुको निम्ति हामीले धर्म गर्नुपर्छ र परमात्मालाई प्राप्ति गर्नको निम्ति विभिन्न धर्मका विभिन्न नियमहरू छन्, विभिन्न विधानहरू छन्। त्यो विधानलाई फलो गरेर, त्यो विधानलाई हामीले पछ्याएर, त्यो नियमलाई पालन गरेर हामीले आफूले सोचेको परमात्मालाई प्राप्त गर्नु छ। र वास्तवमा परमात्मा भन्ने बाहिर कहीँ खोजेर पनि पाउने कुरो होइन, त्यो परमात्मा तपाईँ स्वयं नै त्यो परमात्मा हुनुहुन्छ। किनभने परमात्मा यति विशाल हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डमा व्याप्त छन् भने यहाँ पनि त त्यो परमात्मा हुनुहुन्छ, तपाईँमा पनि त्यो परमात्मा छ, पशु प्राणीमा पनि परमात्मा छ, सबैमा परमात्मा छ। तर आफू भइरहेको त्यो परमात्मालाई खोज्ने जुन प्रक्रिया छ, जुन विधि छ, त्यो प्रणाली छ, हामीले त्यसलाई पहिल्याउनु सक्नुपर्छ, खोज्नु सक्नुपर्छ। जुन दिन तपाईँले तपाईँभित्र भएको परमात्मालाई प्राप्त गर्नुहुन्छ, तपाईँलाई अपार आनन्दको अनुभूति हुन्छ। त्यो आनन्द, त्यो दिव्य अनुभूति, त्यो दिव्य आनन्दको जब हामीले कुनै पनि शब्दमा वर्णन गर्न सक्दैनौँ। त्यही कारणले सन्त महात्माहरूले त्यो परमानन्दको, त्यो आनन्द, त्यो दिव्यानन्दको उहाँहरूले कुरा गर्छन्। अनि सद्गुरु कबीर साहेबले पनि त्यही दिव्य आनन्द, परमानन्दको कुरा हामीलाई दिएर जानुभएको छ। तर अब हामी त्यसलाई खोज्ने प्रचेष्टा छैन। हामी सुखको पछि छौँ, धनको पछि। धन कमाउँदा पो सुख हुन्छ कि, जग्गा जमिन जोड्दा पनि सुख हुन्छ कि, रुपियाँ पैसा गाडी जम्मा गर्दा पनि सुख हुन्छ कि भनेर हामी त्यसको पछि लाग्छौँ। तर ती वस्तुहरू किनभने क्षणिक हुन्, सांसारिक वस्तुहरू हुन्, अनि त्यो वस्तुहरूले हाम्रो इन्द्रियलाई मात्रै सुख गर्छ। जस्तो मेरो आँखाले एउटा इन्द्रिय हो, कान एउटा इन्द्रिय हो, त्यस्तै यो छाला एउटा इन्द्रिय हो, त्यस्तै मुख जीभ एउटा इन्द्रिय हो। यो इन्द्रियलाई सुख पार्ने जति पनि संसारमा वस्तुहरू छन् ती क्षणिक हुन्छ। जाडो महिनामा चरक्क घाम लाग्यो भने मान्छेहरू घाम ताप्न निस्किन्छन्, किनभने उसलाई जाडो भइरहेको छ, त्यो घाम ताप्दाखेरि उसलाई न्यानो हुन्छ र एक किसिमको उसलाई त्यति बेला उसलाई आनन्द अनुभूति भए जस्तो लाग्छ। तर त्यो आनन्द होइन, त्यो सुख हो। पशुहरू पनि त घाम लाग्दाखेरि, अब अहिले बर्खाको याम छ, पानी परेर भिजेका हुन्छन् र एकछिन घाम लाग्यो भने त्यो पशुहरू घाममा निस्केर घाम ताप्ने गर्छन्। तपाईँहरूले देख्नु भएको होला। गरम भए पनि पशुहरू स्यालमा गएर बस्छ, किनभने त्यहाँ बस्दा उसको जो चमडा छ, छाला छ, यसलाई उसले एकछिन उसलाई आनन्द हुन्छ र उनीहरू झाडीमा स्यालमा गएर बस्छन्। मतलब यो क्षणिक सुखको पछि संसारका यावत जीव जन्तुहरू छन् भने हामी पनि त्यही संसारका यावत जन्तु जस्तो हामी पनि यो क्षणिक हाम्रो इन्द्रियले सुख भोग्ने वस्तुको हामी पछि छौँ। तर त्यो परमानन्द भने यो इन्द्रियले थाहा नपाउने कुरो हो। तपाईँको आँखाले आनन्द नपाउने, तपाईँको कानले आनन्द नपाउने, तपाईँको जति पनि यो पाँचवटा ज्ञानेन्द्रिय छ त्यसले पनि थाहा नपाउने अर्कै अनिर्वचनीय आनन्द हामीलाई उपलब्ध हुन्छ। त्यो प्राप्त गर्छौँ जब हामी परमात्माको नजिक हुन्छौँ र परमात्मालाई प्राप्त गर्छौँ। अनि त्यो परमात्मालाई प्राप्त गर्ने विधि प्रत्येक मनुष्यलाई सद्गुरु कबीर साहेबले दिनुभएको छ। हामी कबीरपन्थीलाई मात्र होइन, कबीर साहेबको जो बाणी छ, जो उपदेश छ, संसारको सम्पूर्ण मानव जातिको निम्ति हो। र जसले पनि सद्गुरु कबीर साहेबको त्यो सिद्धान्तलाई, त्यो बाणीलाई, त्यो उपदेशलाई जीवनमा ग्रहण गर्छ भने कबीरपन्थी नभए तापनि उसलाई त्यो आनन्दको उपभोग हुन्छ। हामी त कबीरपन्थी हौँ, तर हामीलाई यति दुःख छ, हामी यति दुःखको साथ भन्नुपर्छ, हामीलाई सद्गुरु कबीर साहेबले त्यो दिनुभएको, देखाउनु भएको दिव्य आनन्दबाट हामी वञ्चित छौँ। त्यो परमानन्द हामीलाई प्राप्त छैन। सद्गुरु कबीर साहेब अति कृपालु, अति दयालु हुनुहुन्छ, उहाँ करुणाको सागर हुनुहुन्छ। र यदि हामीले सही ढङ्गले सद्गुरु कबीर साहेबलाई मान्न सक्यौँ, जान्न सक्यौँ र बुझ्न सक्यौँ भने उनी यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, उहाँको दयाको सागरमा हामी डुबुल्की मार्न सक्छौँ, हामी जहिले तहिले आनन्दमा मग्न हुन सक्छौँ। तर हामी किन आज दुखी छौँ? हामी प्रत्येक आज दुखी छौँ। एउटा न एउटा दुःखले हामीलाई सताइरहेको छ, एउटा न एउटा पीडाले हामी पीडित छौँ, हामी कहिले पनि सुखी छैनौँ। साथीभाइसँग भेट्दाखेरि हामीले हाम्रो दुखेसो, हाम्रो गुनासो पोखिरहेका हुन्छौँ, मेरो यस्तो भएन, त्यस्तो भएन इत्यादि। किन? किनभने हामीलाई सद्गुरु कबीर साहेबको सही ज्ञान छैन। सही सद्गुरु साहेबले दिनुभएको जुन उपदेशलाई हामीले सही ढङ्गले जीवनमा उतार्न सकेका छैनौँ। त्यही कारणले हामी दुखी छौँ, हामी तडपिएका छौँ, हामी पीडित छौँ। तर जसले पनि सद्गुरु कबीर साहेबलाई हृदयभित्रबाट ग्रहण गर्न सक्छ, जसले सद्गुरु कबीर साहेबलाई आफ्नो हृदयमा छिपाएर उनको आदेश अनुसार, उनको उपदेश अनुसार जसले पनि आफ्नो जीवनलाई त्यो अनुसार चलाउन सक्छ भने उसको जीवनमा त्यो दिव्य आनन्द, त्यो परमानन्द प्राप्त हुन्छ। त उसले पाएको त्यो परमानन्द उसले अरूलाई बताउन सक्दैन, तर ऊ आफै आफैमा मस्त हुन्छ, खुसी हुन्छ। र त्यो दिव्य आनन्द प्राप्त गर्नुको निम्ति नै आज हामी कबीरपन्थीमा छौँ। तर आज हामी कबीरपन्थी हुँदाहुँदै पनि त्यो दिव्य आनन्द, त्यो परमानन्ददेखि वञ्चित छौँ, किनभने हामीले साहेबलाई पाएका छैनौँ। आज हामी कसले चाहिँ साहेबलाई पाएका छौँ र हामी आनन्दित छौँ त? छैनौँ। संसारको विषय वासनामा हामी त्यसको पछि लागेका छौँ। संसारको सुख प्राप्त गर्नुको निम्ति हामी सबै उद्यत छौँ। हामीले हाम्रो छोराछोरीलाई किन अहिले सबैको कुल्ली कवाडदेखि सबैले नानीहरूलाई प्राइमेरी स्कुलदेखि हटाएर अङ्ग्रेजी स्कुल लगाउने, किन अङ्ग्रेजी स्कुल लगाउनु त? हाम्रो सपना छ, हाम्रो कल्पना छ, हामीले हाम्रो बालक बालिकालाई अङ्ग्रेजी स्कुलमा लगायो भने शिक्षा राम्रो हासिल गर्छ र उनले पछि जीवनमा केही गरेर खानु सक्छ र उनीहरूको जीवन सुखमय हुन्छ। अनि उनीहरूको जीवन सुखमय भएपछि हाम्रो जीवन पनि सुखमय हुन्छ भन्ने हामी कल्पना गर्छौँ। तर त्यो कल्पना वास्तविकतामा परिणत हुँदैन। तर जब हामीले सद्गुरुलाई हृदयबाट चाहना गरेर हृदयबाट उहाँलाई, हृदयमा उहाँलाई स्थान दिएर हृदयभित्रबाट उहाँलाई सही सम्झेर हृदयभित्र उहाँलाई स्थान दियौँ र उनले भनेको अनुसार हामीले जीवनमा चल्यौँ भने त्यो उहाँले दिनुभएको, त्यो उहाँले बताउनु भएको त्यो आनन्द, त्यो परमानन्द हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले धर्म गर्नु आवश्यक। प्रत्येक मान्छेको चाहना त्यही हो, परमानन्द हो। एउटा रक्सी खाने मान्छेले पनि त्यो आनन्द चाहन्छ। उसलाई दुःख हुन्छ, दुःख पर्दाखेरि उसले रक्सी खान्छ र त्यो दुःख भुल्नको निम्ति उसले रक्सी पिउँछ। तर वास्तवमा उसको पनि चाहना त्यही सुख नै हो, त्यही आनन्दकै पछि छ ऊ। एउटा तास खेल्ने मान्छेले तास खेलेर पनि उसलाई त्यो आनन्दको अनुभूति केही छैन हुन्छ, तर त्यो गलत तरिका हो। अब लटरी खेल्ने मान्छेले लटरी खेल्छ, पैसा खर्च गरेर लटरी खेल्छ र उसले भनेको अनुसार नम्बर मिलेर उसले त्यो पैसा पायो भने उसलाई क्षणिक आनन्द, क्षणिक सुख हुन्छ, त्यो आनन्द होइन। तर हामीले खोजेको सदाभर एक नाश रहने आनन्द हो, परमानन्द हो। त्यो परमानन्द हामीले केवल परमात्मा प्राप्ति पछि मात्र हामीलाई प्राप्त हुन्छ, अथवा हामीले भनौँ हाम्रो साहेबलाई प्राप्त गरेपछि मात्र। अनि त्यो साहेबलाई त हामी देखेका छैनौँ। सद्गुरु कबीर साहेबलाई कसले देखेको छ? आजको 600 वर्ष अघि उहाँ हुनुहुन्थ्यो, हामीले त उहाँलाई देखेको छैनौँ। उहाँलाई देखेकै छैनौँ भने उहाँबाट हामीले कसरी परमानन्द प्राप्त गर्छौँ? अथवा सत्य पुरुष भन्ने हाम्रो कुरो छ। सद्गुरु कबीर भन्दा पनि माथि उहाँ सत्पुरुष हुनुहुन्छ र सत्पुरुषको हामी कल्पना गर्छौँ, सत्यपुरुष भन्छौँ हामी, तर सत्यपुरुषलाई हामी देखेका छैनौँ। सद्गुरु कबीरलाई पनि देखेका छैनौँ, सत्यपुरुषलाई पनि देखेका छैनौँ भने उनीहरूबाट प्राप्त गर्ने त्यो आनन्द हामीले कसरी प्राप्त गर्छौँ? सद्गुरु कबीर अथवा परमात्मा अथवा सत्यपुरुष त यति विशाल हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ उहाँ। यो हाम्रो आँखाले उहाँलाई देख्न सक्दैनौँ। उहाँ असीम हुनुहुन्छ, उहाँको सीमा छैन। हामी ससीम छौँ, हाम्रो सीमा छ, एउटा मान्छेको रूपमा हामी छौँ। तर सद्गुरु कबीर भनौँ अथवा सत्यपुरुष असीम छ, उहाँको रूप यति ठुलो छ कि हाम्रो आँखाले देख्नै सक्दैनौँ। त्यति ठुलो असीम परमात्माको हामी यहाँ वन्दना गर्छौँ, भजन गाउँछौँ, उहाँ स्तुति गर्छौँ। तर सद्गुरु कबीर साहब त्यति विघ्न असीम हुँदा हुँदै पनि सत्यपुरुष असीम हुँदा सारा विश्व ब्रह्माण्ड, यो विश्व ब्रह्माण्डदेखि लिएर 21वटा ब्रह्माण्डसम्म उहाँ फिजिनु भएको छ। त्यहाँदेखि अझ अर्को ब्रह्माण्डसम्म पनि सत्यपुरुष विराजमान, त्यति विशाल हुनुहुन्छ। त हाम्रो निम्ति उहाँले अति नै दया गरेर ससीम रूपमा, एउटा मानवको रूपमा, ससीम एउटा सीमित आकारको रूपमा, कबीर साहेबको रूपमा उहाँ आउनुभयो। सत्यपुरुष त विशाल हुनुहुन्छ, असीम हुनुहुन्थ्यो, हामीले हाम्रो आँखाले भ्याउँदै नभ्याउने त्यति विशाल हुनुहुन्थ्यो। तर पनि हाम्रो उद्धारको निम्ति उहाँ एउटा मनुष्यको रूपमा अवतार लिनुभयो। आजको 600 वर्ष अघि उहाँले एउटा ससीम रूपमा उहाँले अवतार लिनुभयो र उहाँले आफ्नो ज्ञान उपदेश र मानव जातिको निम्ति पूर्ण रूपले, सम्पूर्ण रूपले त्यो परमात्मालाई प्राप्त गर्ने, त्यो परमानन्दलाई प्राप्त गर्ने विधिहरू उहाँले दिएर जानुभयो। त्यति बेलाको मान्छेहरू बहुत सौभाग्यवान थिए जति बेला कबीर साहब हुनुहुन्थ्यो। र कबीर साहेबले अब यो मानव जाति त युग युगसम्म रहन्छ, 120 वर्षसम्म उहाँ बस्नुभयो, त्यति को लागि मात्रै त मानव जीवन त हुँदैन, मानव जीवन त अझ कति युगसम्म चल्छ। त्यस कारणले गर्दा उहाँले हामीमाथि दया गरेर वंश 42को स्थापना गरिदिनु भयो। र कबीर साहेबकै रूपमा असीम हुनुहुन्थ्यो, ससीम रूपमा उहाँ कबीर साहेबको रूपमा आउनुभयो। अनि त्यस्तै प्रकारले उहाँले फेरि वंश गुरुहरूलाई ससीम रूपमा एउटा मनुष्यको रूपमा आशीर्वाद दिएर जानुभयो, स्वयं कबीर साहेबकै रूपमा उहाँले दिएर जानुभयो। र अब हामीले कबीर साहेबलाई देखेनौँ, तर हजुर साहेबलाई ससीम रूपमा साहेबको रूपमा हामीले अहिले पनि देख्ने गरेका छौँ। प्रकाश मुनि नाम साहेब ससीम रूपमा हुनुहुन्छ, उहाँको असीम सत्ता असीम रूपमा हामीले देख्न सक्दैनौँ, तर ससीम रूपमा उहाँ एउटा आकारको रूपमा, एउटा सीमित मनुष्यको रूपमा आज हाम्रो निम्ति सद्गुरु कबीर साहेबकै ज्ञान उपदेश लिएर उहाँले यो वंशघरमा अवतार लिनुभयो। र उहाँले आफ्नो समयभरि अब सद्गुरुको वाणी उपदेशहरू ज्ञानहरू दिँदै जानुभयो। र सद्गुरु कबीर साहेबकै स्वरूपमा वंशगुरु प्रकाश मुनि नाथ साहेब हुनुहुन्छ भनेर हामीलाई विश्वास हुँदैन। तर तपाईँहरू जसले पनि उहाँलाई सत्पुरुषको रूप नै हुनुहुन्छ भनेर जसले तपाईँहरूलाई उहाँलाई विश्वास गर्नुहुन्छ, उहाँ सत्पुरुष नै हो। उहाँबाट जुन आनन्द, सद्गुरुबाट तपाईँले जुन परमानन्द प्राप्त गर्नुहुन्छ, जुन आनन्द, यस्तो आनन्द जसलाई चाहिँ अब हामी वर्णन गर्न सक्छौँ, त्यो परमानन्द यदि सद्गुरु कबीर साहेबबाट हामीलाई प्राप्त हो त्यस बेलाको समयमा मान्छेलाई हुन्थ्यो भने अहिले पनि वंशगुरुबाट त्यस्तै परमानन्द हामीलाई प्राप्त हुन्छ। तर हाम्रो हेर्ने दृष्टिकोण अलग छ। हामीले उहाँलाई एउटा मनुष्यको रूपमा मात्रै देख्छौँ। मनुष्यको रूपमा देखेपछि अब हामी जस्तै सोचेर उनीमाथि विभिन्न किसिमको अब विचारहरू पैदा हुन्छ। तर जसले उहाँलाई साक्षात् साहेबको रूपमा, सत्पुरुषको रूपमा देख्नुहुन्छ, त उहाँबाट त्यो परमानन्द हामीलाई प्राप्त गर्छौँ। जब उहाँलाई हामीले हृदयभित्र ग्रहण गरेर उहाँमा हामी सम्पूर्ण रूपले हराउँछौँ, उहाँमा हामी विलिन्छौँ, उहाँमा विलय भएर जान्छौँ, तब त्यो परमानन्द हामीलाई प्राप्त हुन्छ। अनि त्यो आनन्द यस्तो आनन्द हुन्छ, त्यो परमानन्द भनेको सुख होइन, त्यो आनन्दको पनि सीमा छैन। त्यस्तो आनन्द हामीले उहाँबाट प्राप्त गर्न सक्छौँ। किनभने सद्गुरु कबीर साहेब स्वयं नै ले नै आशीर्वाद दिनुभएको वंशगुरुहरू हो। र वंशगुरुहरूबाट पनि सद्गुरु कबीरबाट जुन प्रेमानन्द, जुन परमानन्द हामीलाई प्राप्त हुन्थ्यो भने वंशगुरुबाट पनि त्यही परमानन्द हामीलाई प्राप्त हुन्छ। तर त्यो परमानन्द प्राप्त गर्ने लाखौँमा होइन, करोडौँमा एक हुन्छ। लाखन मध्ये को गिने, कोटिन मध्ये एक, करोडौँमा एकजनाले चाहिँ त्यो परमानन्द साहेबकोबाट प्राप्त गर्न सक्छ। त्यो करोडौँमा एक बन्न सक्नु पर्यो। हामीले हाम्रो सम्पूर्ण कुरो सद्गुरुमा निछार गर्न सक्नु पर्यो, तर हामी त्यो गर्न सक्दैनौँ। र उहाँ असीम सद्गुरु अथवा सत्यपुरुष असीम हुनुहुन्छ त हाम्रो उद्धारको निम्ति ससीम रूपमा एउटा मानव आकारको रूपमा उहाँले वंशगुरुहरूलाई दिएर जानुभयो। अनि वंशगुरुहरूले सम्पूर्ण भारतवर्षमा करोडौँ कबीरपन्थीहरू छन्, करोडौँ कबीरपन्थीहरूलाई उहाँले दर्शन दिन सक्नुहुन्न, त्यो आनन्द उहाँले बाँड्न सक्नुहुन्न। त्यसै कारणले उहाँले आफ्नो सेकपछि आफ्नो जीवनकालमा नै उहाँले हजारौँ गुरुहरूलाई, जसलाई कडियार भन्छ, कडियारहरू उहाँले आफ्नो आशीर्वाद दिएर पठाउनु भएको छ। र अब जसले वंशगुरुको एकैपल्ट पनि दर्शन गर्ने सौभाग्य प्राप्त गरेको छैन तर कबीरपन्थी हो भने त्यो कबीरपन्थीले वंशगुरुबाट आशीर्वाद प्राप्त गुरुहरूलाई नि वंशगुरु या सद्गुरुको रूपमा उहाँले उनीहरूलाई मान्न सक्नु पर्यो। तर यो हामीले गर्न सक्दैनौँ। जति बेला म मेरो बालकालमा थियो, बालकाल हुँदाखेरि मेरो बाजे बैरागी हुनुहुन्थ्यो, तर उहाँलाई वंशगुरुको दर्शन गर्ने कति उत्कट अभिलाषा थियो, तर त्यति बेला यातायातको असुविधा थियो। कुरा गर्नुहुन्थ्यो वंशगुरुको साक्षात् सद्गुरु भनेर, तर उहाँले कहिले दर्शन गर्ने सौभाग्य प्राप्त गर्नु भएन। उहाँको त्यो आकाङ्क्षा अधुरै रहेर उहाँ बित्नुभयो। त्यस्तै गरेर अझै पनि कति कुना काप्चातिर यस्ता विश्वास बोकेका कबीरपन्थीहरू छन् जसले स्वयं हजुर साहेबको दर्शन गर्नु सक्दैनन्। त हजुर साहेबको दर्शन गर्नु नसक्नेहरूले वंशगुरुद्वारा दिए आशीर्वाद प्राप्त कडियाहरूको दर्शन त गर्न सक्छन् उनीहरूले, तर उनीहरूले जसरी अब हाम्रो पनि अहिले विश्वास वंशगुरुमा भन्दा कबीर साहबमा बढी विश्वास हुन्छ। वंशगुरु त के हो, कबीर साहब नै साक्षात हो। म सुन्छु बुझ्छु, हामीले वंशगुरुको फोटो किन राख्नु, कबीर साहबको फोटो राख्यो भयो भने वास्तव त ऊ हो नि त, कबीर साहब त वास्तवमा हो नि त, वंशगुरु त केही होइन भन्ने हाम्रो धारणा छ। त्यो बहुत गलत धारणा हो। किनभने सद्गुरु सत्यपुरुषले स्वयं आफ्नो स्वरूपलाई हटाएर कबीर साहबलाई यस संसारमा पठाउनु भयो। कबीर साहब स्वयं सत्यपुरुष हो। त कबीर साहबले स्वयंले फेरि वंशगुरुहरूलाई आफ्नो रूप दिएर पठाउनु भएको छ। अनि वंशगुरुहरूले फेरि कडियारहरूलाई आफ्नो आशीर्वाद दिएर पठाउनु भएको छ। यो तलाई र जो ग्रासरुट लेभलमा छ, जमिनी स्तरमा जो छ, हाम्रो निम्ति चाहिँ गुरुहरू नै सर्वे सर्वा हो। तर यो कुरोलाई हामीले जीवनमा ग्रहण गर्नु एकदमै साह्रो छ, किनभने हामीमा पञ्चविकार छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो पञ्चविकारले प्रत्येक मानवलाई ग्रस्त गरेको हुनाले यो पञ्चविकारको कारणले गर्दा हामीले हामी जस्तै व्यक्तिलाई सम्पूर्ण रूपले गुरु हो भनेर उनको शरणमा हामी जान सक्दैनौँ। अनि जबसम्म यो पञ्चविकार हामी हटाउन सक्दैनौँ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो यति डरलाग्दो विकार छ हामीभित्र, र यो विकारको कारणले हामीले सन्त महात्मा चिन्दैनौँ, गुरुहरू चिन्दैनौँ, र नचिन्ने नचिन्ने कनै नै खालि एउटा नामको लागि मात्रै ग्रहण गरेर हामीले हाम्रो जीवन शेष पार्छौँ। यो मनुष्य जीवन फेरि फेरि पाइँदैन। र एकपल्ट जसले पनि आफ्नो जीवनलाई सम्पूर्ण रूपले दाउमा लगाएर गुरुको शरणमा जान्छ, त गुरुहरूबाट पनि त्यही परमानन्द हामीलाई प्राप्त हुन्छ। जुन परमानन्द हामीले वंशगुरुबाट प्राप्त गर्छौँ, त्यही परमानन्द हामीले सद्गुरु कबीरबाट प्राप्त गर्छौँ, त्यही परमानन्द हामीले सत्यपुरुषबाट प्राप्त गर्छौँ भने त्यही परमानन्द हामीले मानव रूपी गुरुबाट हामीलाई प्राप्त हुन्छ। यो व्यक्तिले जबसम्म अनुभव गर्दैन तबसम्म उसको निम्ति यो कबीरपन्थीमा रहनु र नरहनुको कुनै औचित्य रहँदैन। हामी कबीरपन्थीमा छौँ, बेशक कण्ठी धारण गरेका छौँ, तिलक लाउँछौँ, बन्दै सबै कुरो गर्छौँ, तर हामी पूर्ण रूपले कबीरपन्थी बनेका छैनौँ। पूर्ण रूपले कबीरपन्थी बन्नको निम्ति हामीले साधना गर्नु आवश्यक छ र यो पञ्चविकारलाई हटाउनु आवश्यक छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो पञ्चविकारहरू छ। यो पञ्चविकारहरूलाई हटाउनको निम्ति हामीले सबैभन्दा पहिलो त्यस कहाँबाट यसको उत्पन्न हुन्छ भने हाम्रो मनबाट उत्पन्न हुन्छ।
र यो मनलाई सबैभन्दा पहिलो हामीले कन्ट्रोल गरेर यसलाई नियन्त्रणमा राखेपछि मात्रै यो पञ्चविकारहरू हामी हट्न सक्छौँ। यो पञ्चविकारलाई हामीले एक एकवटालाई टिपेर छुटाउने प्रयास गर्दा हामी कहिले पनि सक्दैनौँ। यसको एउटा कन्ट्रोल रुम छ, त्यो कन्ट्रोल रुम हाम्रो मन हो। यो हाम्रो जति पनि मनमा नाना किसिमको विचार, विविध किसिमको विचारहरू आउँछन्, नाना कल्पना आउँछन्, यो सबैको कन्ट्रोल रुम हाम्रो मन हो। र जबसम्म हामीले यो मनलाई कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म यो विविध किसिमको कल्पनाहरू, विचार अथवा पञ्चविकार जहिले तहिले यसले आफ्नो काम गरिरहेकै हुन्छ। अनि यो पञ्चविकार जबसम्म हामी रहन्छ तबसम्म हामीले हाम्रो सद्गुरुलाई चिन्न सक्दैनौँ। हाम्रो सद्गुरुलाई चिन्नको निम्ति र ऊबाट त्यो दिव्य आनन्द प्राप्त गर्नको निम्ति यी कुराहरूलाई हामीले परपन्स्याउन सक्नु पर्यो। यसको निम्ति साधनाको ठुलो आवश्यकता छ। हामी साधना गर्दैनौँ। हामी एउटा झुटो नबोल्नु भन्छ, यो झुटा नबोल्ने साधना त हामीले गर्न सक्दैनौँ। हामी बिडी सिगरेट पिउँछौँ, त्यो बिडी सिगरेट पिउने जो आदतलाई पर सार्ने साधना त हामी गर्न सक्दैनौँ। हामी जुवा तास खेल्छौँ, त्यो जुवा तासलाई पर सार्ने साधना त हामी गर्न सक्दैनौँ। हामी छोराछोरी स्वास्नीलाई गाली गर्छौँ, छोराछोरी स्वास्नीलाई गाली गर्ने, त्यो उनीहरूलाई प्रेम गर्ने, दया गर्ने त्यो साधना त हामी गर्न सक्दैनौँ। यी मामुली कुराहरू हुन्। यो मामुली कुराहरूलाई त हामी साधना गर्न सक्दैनौँ भने आफूभित्रको त्यो पञ्चविकारलाई साधना गरेर हटाउनु बहुत ठुलो कुरो छ। जबसम्म हामीलाई गुरुको कृपा हुँदैन नि तबसम्म हामी यसबाट वञ्चित रहन सक्दैनौँ। यसको निम्ति नै गुरुको आवश्यकता पर्छ। गुरु, मैले बार बार भन्ने गर्छु, गुरु खेलाची होइन। जस्तो प्रकारले हामी खेलाची गर्छौँ गुरुलाई, र गुरुलाई चिन्नको निम्ति शिष्य पनि त्यत्तिकै पोख्त हुनु पर्यो। हाम्रो यो आँखाले गुरुलाई हामी चिन्न सक्दैनौँ। सद्गुरु कबीर साहेब नै यहाँ आउनु भए पनि हामी चिन्न सक्दैनौँ, किनभने हाम्रोमा त्यो चिन्ने क्षमता छैन। पश्चिमी देशमा एउटा काले मान्छे निग्रो, उसलाई क्रिस्चियन धर्मको साह्रै लुकेर सुन्दा साह्रै मन पर्यो अरे, किनभने निग्रोहरूको धर्म हुँदैन। उनीहरूले अब खाने नखाने सबै थोक खान्छ, गर्ने नगर्ने सबै। त्यसले गर्दा एउटा निग्रोले चर्चमा बाहिर सुन्दा सुन्दा चर्चको कुरा एकदम राम्रो लागेछ र उसलाई पनि अब ख्रिस्ट धर्म अपनाउने इच्छा भएछ। र त्यो बेलामा, त्यो समयमा गोराहरूले कालेहरूलाई, अङ्ग्रेजहरूले निग्रोहरूलाई साह्रै हेला गर्थ्यो। यहाँ भारतमा पनि त कुइरीहरूले हामीलाई काले भनेर हेला गर्थ्यो। महात्मा गान्धीको फर्स्ट क्लासको टिकट हुँदाहुँदै पनि ट्रेनमा चढेको मान्छे अङ्ग्रेजहरूले तँ हामी सेतो गोरा छाला बस्ने ठाउँमा तँ किन यहाँ बसिस् भनेर जबरजस्ती तानेर निकाल्यो। होइन, मेरो त फर्स्ट क्लासको टिकट, तँ यहाँ बस्ने लायकको छैनस् भनेर उसलाई तानेर निकाल्यो। त्यस्तो समय थियो। भनेदेखि अङ्ग्रेजको मुलुकमा एउटा कालेलाई कसरी उसले क्रिस्चियन बनाएर एउटै चर्चमा राख्नु सक्थ्यो त? उसले इच्छा गरेछ म पनि यो धर्म अपनाउँछु। अनि त्यहाँको फादरले भनेर, होइन ठिक छ, राम्रो त राम्रै हो, एकैचोटि त काले त भनेन, तर तैँले यो धर्मलाई राम्ररी बुझ, परमात्मालाई राम्ररी चिन, अनि मात्रै तँलाई यो धर्ममा हामी प्रवेश दिन्छौँ। बिचराले अब त्यो क्रिस्चियन धर्मको नियम नीतिहरू जम्मै पालन गर्यो, परमात्माको स्तुति गर्यो, प्रार्थना गर्यो र 8-10 वर्षपछि उसले सम्झ्यो कि अब चाहिँ म क्रिस्चियन लायकको भएँ भनेर त्यो चर्चमा गएर त्यो फादरले भन्छ, अब त मैले यत्रो वर्ष 8-9 वर्ष भयो मैले धेरै सिकेँ, अब त मलाई तपाईँले आफ्नो धर्ममा ग्रहण गर्नुहोस् न भन्दाखेरि त्यो फादरले तँलाई हुँदैन, तैँले सक्दैनस् यो धर्ममा, तैँले यो धर्म तैँले जीवनमा मान्नै सक्दैनस्, किनभने तँ यो लायकको छैनस् भनेर साह्रै मन दुख्यो अरे। अनि मन दुखेर अब गिर्जाबाट फर्काइदियो। बाटोमा मन एकदम निराश भएर जाँदै गर्दा स्वयं जिजस क्राइस्ट त्यहाँनिर आउनुभयो अरे।
अन्त ए मनुष्य, तँ किन यति साह्रो तँ खिन्न छस्, तँलाई यत्तिको दुःख किन भयो? अब उसले येशू ख्रीष्टलाई त चिन्नु सकेन। के गर्नु हजुर, मलाई यो ख्रिस्ट धर्म साह्रै मन परेको थियो र मैले त्यहाँ गएर बिन्ती गर्दा फादरले भन्नुभयो, तैँले त ट्रेनिङ गर्छ 8-9 वर्ष, तैँले त यसको पूर्ण जानकारी लिनुपर्छ र त पूर्ण जानकारी लिएपछि मात्रै तँलाई यो धर्ममा हामी लिन्छौँ भनेर भनेको थियो। तर मैले 9-10 वर्ष त मैले यो धर्म सिकेँ, सम्पूर्ण मलाई थाहा भयो, र पनि मलाई यो धर्ममा लिएन, म साह्रै दुःख छु भन्दाखेरि जेसस क्राइस्टले भन्यो, तँलाई के लिन्थ्यो? म स्वयं येशू ख्रिस्टलाई त उनीहरूले यो भित्र पस्नु दिएको छैन, म येशू ख्रिस्ट हो भन्दा त मलाई पत्याएको छैन उनीहरूले, भनेपछि तिमीलाई झन् कसरी पत्याउँछ? भन्नुको हाम्रो सबै स्वयं येशू ख्रिस्ट स्वयं आएर पनि त्यो चर्चमा प्रवेश गर्नु खोज्दाखेरि तिमी नौले मान्छे को यहाँ आएर यहाँ पस्नु पाउँदैन भनेर त्यो फादरले हटाइदियो अरे। भनेपछि अब हामी यस्तो किसिमको व्यक्ति छौँ, हामीले स्वयं परमात्मालाई पनि हामी चिन्न सक्दैनौँ। भनेपछि परमात्माद्वारा आशीर्वाद प्राप्त जो गुरुहरू छन्, वंश गुरुहरू छन्, उहाँहरूलाई हामी चिन्न सक्दैनौँ। र परमात्मालाई चिन्न जान्नको निम्ति हाम्रो हृदय सरल हुनुपर्छ, हृदयभित्रबाट उहाँलाई हामीले ग्रहण गरेको हुनुपर्छ। एउटा मन्दिरमा एउटा पुरोहितले सपना देखेछ कि म भोलि तिमीहरूको मन्दिरमा आउँदैछु, भगवान्ले स्वयं भन्नुभएछ र म तिमीहरूको मन्दिरमा भोलि म आउँदैछु, तिमीहरू तयारी बस्नु। सपनामा बिउजेपछि उनले जति भएभरको त्यहाँ आउने सबै अनुयायीहरूलाई भनेपछि, लो भोलि भगवान् आउनुहुँदैछ अरे, हामी एकदम सजग भएर बसौँ, हाम्रो परमात्माले अब हाम्रो मन्दिरमा प्रवेश गर्नुहुँदैछ, हामी सबै भोलि चाहिँ एकदम रात बिरात भएर जति बेलासम्म हुन्छ हामी बस्नुपर्छ भनेर सबै अब धर्मको अनुयायीहरू भेला भएछन्। रात अहिले आउँछ छैन, रात 12-1 भइसक्यो आउँदैन। अनि 1-1:30 बजी चाहिँ कसैले ढोका, सबै मन्दिरभित्र सुतिराखेको छ, कसैले ढोका ढकढका, अब त्यति बेला त सबै निन्दले मस्त हुन्छ, ढोका ढकढक गरेको आवाज छ, ऊ परमात्मा आउनुभयो होला, ढोका ढकढकाउँदैछ। एउटा तेरिका त्यो हावाले खटखट गरेको हो होइन। फेरि भरै एकपल्ट फेरि ढोका ढकढक गर्छ, फेरि पनि ढोका त ढकढक गर्दैछ, परमात्मा आउनु होइन हौ, तँलाई भ्रम भएको, त्यो हावा चल्दैछ, हावाले ठकठक गरेको मात्र गर्दा गर्दै बिहान भयो, परमात्मा आएन, सबै उठ्यो, खोइ त भगवान् त आएन त, आउनुहुन्छ भने त्यो कस्तो परमात्मा भन्दा बिहान यसो ढोका खोलेको त बाहिरीपट्टि परमात्माको त्यो रथको चक्काको डामै थियो अरे। परमात्मा आउनु भएछ, ढोका ढकढकाएकै हो, तर उनको आलस्य यस्तो थियो, त्यो आलस्यले कसैले पनि उठेर त्यो ढोका खोल्ने चेष्टा गरेन। यस्तै प्रकारले परमात्मा हामीभित्र आउनुहुन्छ, हामीभित्र परमात्माले ढकढकाउनुहुन्छ, तर हामी यस्तो छौँ कि त्यो परमात्माकोले कहाँ मलाई परमात्माले प्रेरणा दिएको होला, मलाई झकझकाएको होला, यो सब मेरो भ्रम हो, यो मेरो भ्रम हो भनेर हामी भन्छौँ। सद्गुरु कबीरले तपाईँलाई ढकढकाइरहेको हुन्छ, तपाईँलाई कहीँ न कहीँ सचेत गराइरहेको हुन्छ, तर तपाईँले त्यति बेला उहाँलाई पूर्ण रूपले ग्रहण गर्नुको सट्टा तपाईँले उहाँलाई यो सब अहिले पनि कहीँ कबीर साहेब छ र, कबीर साहेब आउँछ रे कलिकालमा, यस्तो घोर कलिकालमा पनि कबीर साहेब हुनुहुन्छ र भन्ने यस्तो भ्रम आउँछ र हामीले सद्गुरु कबीर साहेब हामीभित्रै उत्पन्न भएर हामीलाई जगाए तापनि हामीले उहाँलाई कहिले चिन्न सक्दैन। प्रत्येकमा कबीर साहेबले तपाईँलाई, प्रत्येकमा तपाईँलाई कबीर साहेबले ढकढकाइरहेको हुन्छ। स्वयं कबीर साहेब तपाईँमा हुनुहुन्छ। तपाईँले जब आफ्नो गुरुहरूबाट उपदेश ज्ञान लिएर जब तपाईँले यो बाटोमा लाग्नुहुन्छ त त्यति बेला तपाईँलाई थाहा हुन्छ कि सद्गुरु कबीर साहेब खोज्नु तपाईँ कहीँ जानु पर्दैन। न तपाईँले बाँदोगढ जानुपर्छ, न काशीमा जानुपर्छ, न अमरकण्टक जानुपर्छ, न दामाखेडा कहीँ नै जानुपर्छ। तपाईँको साहेब तपाईँभित्रै हुनुहुन्छ। अनि जुन दिन तपाईँले तपाईँभित्रको साहेबलाई प्राप्त गर्नुहुन्छ नि, त्यो दिन तपाईँलाई यस्तो परमानन्द प्राप्त हुन्छ। अनि त्यो आनन्दको स्रोत कहिल्यै सुक्दैन।
तपाईँ सदाबहार, तपाईँ यति खुसी आनन्दित हुनुहुन्छ र उहाँ यति दयालु हुनुहुन्छ, यति करुणाको सागर हुनुहुन्छ र एकपल्ट मात्र तपाईँले यदि उहाँको दयाको अनुभूति गर्नुभयो भने, उहाँको करुणाको अनुभूति गर्नुभयो भने तपाईँलाई जीवनभर पुग्छ त्यसले। तपाईँ कहिले कुनै कुरोको तपाईँलाई आवश्यकता पर्दैन, तपाईँ सदा सर्वदा उहाँको काखमा खेलिरहनुहुन्छ। त्यो क्षण, त्यो अनुभूति हामी प्रत्येकले अनुभव गर्न सक्छौँ। हामीसँग उहाँ हुनुहुन्छ, तर हामीले उहाँलाई चिन्दैनौँ, उहाँलाई जान्दैनौँ। र त्यो परमानन्दलाई प्राप्त गर्नुको निम्ति हामी कबीरपन्थीमा छौँ, यो धर्ममा छौँ। हाम्रो उद्देश्य त्यति मात्रै धन सम्पत्ति कमाउनु, छोराछोरीलाई ठुलो मान्छे बनाउनु हाम्रो उद्देश्य होइन। त्यो त साधारण मान्छेको त्यो चाहना हुन्छ। तर हाम्रो उद्देश्य हो सद्गुरु साहेबलाई, सद्गुरुलाई स्वयंभित्र पाएर उनको आशीर्वादले हाम्रो जीवनलाई सदा सर्वदा आनन्दमा डुबाउने, सदा सर्वदा हामी आनन्दमा डुब्ने, त्यो हाम्रो लक्ष्य त्यो हो, धर्मको उद्देश्य त्यो हो। तर आज हामीले उहाँलाई पूजा कोठामा खोज्छौँ, काशीको लहरतारा धाममा अथवा काशीमा, अमरकण्टकमा, यता के अरे हाम्रो अरू अरू जग्गा जहाँ जहाँ उहाँहरू हुनुहुन्थ्यो त्यो त्यो जग्गामा हामीले उहाँलाई खोज्ने प्रयास गर्छौँ, तर त्यहाँ हामीले भेट्दैनौँ। तपाईँहरू बाँधोगढमा गएर 7 हात खनेको जति मुनि अँध्यारो छ त्यहाँ गएर कोही ध्यान गरिरहेको हुन्छ, त्यहाँ ध्यान गरेर सद्गुरुलाई प्राप्त गर्दैन सक्दैन। तपाईँ तपाईँकै ठाउँमा बसेर तपाईँको गुरुले जुन चाहिँ मन्त्र दिनुभएको छ तपाईँलाई, त्यो मन्त्रमाथि तपाईँले पूर्ण आस्था र विश्वास राखेर तपाईँले त्यो मन्त्रको तपाईँले स्मरण गर्नु, साधना गर्नुहोस्, तपाईँले साहेबलाई त्यहीँ पाउनुहुन्छ। तर त्यो साधना गर्ने होती पनि त हामी छैन। अनि हामीले गुरु गर्नै त सकेका छैनौँ, गुरुमा हामी न्यौछार बन्नै सकेका छैनौँ भने गुरुबाट त्यो प्राप्त हामीलाई कसरी हुन्छ र? गुरुबाट त्यो कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी आपसमा बन्दगी गर्दा गर्दाखेरि यस्तो किसिमको बन्दगी हुन्छ, त्यो बन्दगी गर्दा गुरुले यस्तो किसिमको आशीर्वाद दिएको हुन्छ, तर मुखले भन्दैन, उसको हृदयबाट यस्तो आशीर्वाद उसको हृदयबाट प्रस्फुटित भएर जान्छ कि त्यो आशीर्वाद उसलाई लागेको हुन्छ, उसको जीवन कस्तो कल्याणमय हुन्छ, उसको जीवनमा कस्तो आनन्द र सुख उत्पत्ति हुन्छ, त्यो उसलाई पनि थाहा हुँदैन। र यो अदृश्य शक्ति तपाईँ हामी बिचमा छ र त्यो अदृश्य शक्तिभित्र साहेब विराजमान हुनुहुन्छ, साहेब हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला म साहेब मदेखि टाढो छ, को छौ टाढो छ, यहाँ पनि साहेब अहिले पनि हुनुहुन्छ। किनभने विश्व ब्रह्माण्डमा साहेब यस्तो जग्गा छैन जहाँ चाहिँ साहेब नभएको। संसारको कुनै पनि कुना यस्तो छैन जहाँ साहेब नभएको होस्। सबैतिर त साहेब हुनुहुन्छ भने यहाँ साहेब हुनुहुन्न र? तर यो हाम्रो छालाको आँखाले चमचक्सले उहाँलाई देखिँदैन। तर तपाईँ बसेर ध्यानमग्न हुनुहोस्, तपाईँले साहेबको उपस्थिति यहीँ पाउनुहुन्छ। तपाईँले आफ्नो सामु कोही कोही भएको तपाईँलाई अनुभूति हुन्छ। अनि त्यति बेला तपाईँलाई जुन एउटा आनन्द हुन्छ, त्यो आनन्दको हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। त्यो स्थिति हाम्रो हुन्छ। र मैले तपाईँहरूलाई धर्मको बारेमा अघि सोधेँ। धर्मको मूल उद्देश्य हो हामीले परमानन्द प्राप्त गर्नु। परमानन्द कति बेला प्राप्त हुन्छ? जबसम्म हामीलाई परमात्मा प्राप्त हुन्छ तब मात्र हामीलाई त्यो परमानन्द प्राप्त हुन्छ। तपाईँलाई जब कहिले त्यस्तो किसिमको कुनै एउटा आनन्द अनुभूति हुन्छ भने तपाईँलाई त्यति बेला थाहा हुनुपर्छ कि साहेब अथवा परमात्मा तपाईँको नजिक कहीँ हुनुहुन्छ र नै परमात्माको त्यो शक्ति तपाईँमा ट्रान्सफर भएर आयो। अब जब म यहाँ बसेर मभित्र एक किसिमको अनिर्वचनीय आनन्द मैले प्राप्त गरेँ भने मैले अनुभव गर्नु पर्यो कि मेरो साहेब यहीँ कहीँ हुनुहुन्छ र उहाँले त्यो उहाँभित्र भएको त्यो परमानन्द मलाई ट्रान्सफर गर्नुहुँदैछ, मलाई उहाँले दिनुहुँदैछ, त्यो मैले अनुभूति गर्नु पर्यो। त्यसै गर्दा जब तपाईँले कहिलेकाहीँ ध्यानमा बस्नुहुन्छ नि, सन्ध्या समयमा ध्यानमा बस्नुहुन्छ, त्यतिखेर तपाईँलाई एक किसिमको आनन्द अनुभूति हुन्छ। कहिले सधैँ हुँदैन, कहिलेकाहीँ कसैलाई हुन्छ, अनि त्यो आनन्द फेरि सधैँ हुँदैन।
तर त्यो आनन्द सधैँभरि आफूले प्राप्त गर्नुको निम्ति नै आफूले साधनारत हुनु पर्यो र गुरुबाट गुरु मन्त्र प्राप्त गरेर, गुरुबाट सही ढङ्गले त्यो वस्तुलाई प्राप्त गरेर त्यसको सही अर्थ बुझेर त्यो अनुसार जब हामी साधनारत हुन्छौँ त हाम्रो साहेब हामीबाट टाढो छैन, टाढो हुँदै हुँदैन। कुनै पनि हालतले हाम्रो साहेब हामीबाट टाढो छँदै छैन। र साहेबलाई चाहिँ हामीले आफूभित्र प्राप्त गर्न सक्नुपर्छ। त्यसको निम्ति अब हामीले जो विधानहरू छन्, हाम्रो दैनिक नियम नीति जो छ, त्यसलाई हामीले अक्षरश पालन गरेका हुनु पर्यो। जब हामीले हाम्रो नियम नीतिलाई पालन गरेनौँ, सद्गुरु कबीर साहेबको आज्ञाको उल्लङ्घन गऱ्यौँ भनेदेखि उहाँलाई हामी कसरी प्राप्त गर्छौँ? तपाईँले एउटा बाउको कर्तव्य निभाउनु भएन भने तपाईँको छोरोले तपाईँलाई बाउ ठान्दै ठान्दैन, तपाईँको छोरीले तपाईँलाई बाउ ठान्दै ठान्दैन। तर तपाईँको बाबुले भनेअनुसार उहाँको मन मुताबिक तपाईँले गर्नुभयो भने त बाउले आफ्नो छोराछोरीलाई माया गर्छ। ठिक त्यस्तै प्रकारले सद्गुरु कबीर साहेबले जुन आदेश दिनुभएको छ, जुन उपदेश दिनुभएको छ, त्यो मुताबिक हामीले चल्यौँ भने न उहाँले हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। तर हामीले उहाँको आज्ञा उल्लङ्घन गऱ्यौँ, समाजमा हेर्दा मात्रै हामी साधु छौँ, यहाँबाट बाहिर निस्केपछि एक्लै भएपछि हामी मनमानी गर्छौँ, जे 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 पाए त्यही खान्छौँ, जस्तो मन लाग्यो त्यही गर्छौँ। त्यसरी त हुँदैन नि। हामीले प्रत्येक क्षण प्रत्येक पल सद्गुरु कबीर साहेब चाहिँ मैसँग हुनुहुन्छ, मेरो प्रत्येक क्रियाकलापलाई उहाँले देखिरहनु भएको छ भन्ने भावना हामीले हामीभित्र लिनु पर्यो। तब त हामी सजग हुन्छौँ, हामीबाट गल्ती काम कुनै पनि हालतमा हुँदै हुँदैन। तब त हामीले साहेबलाई पाइरहेको हुन्छौँ। हाम्रो साहेब जहीँ त्यहीँ हामी साहेबै साहेब देख्छौँ। तपाईँहरू ध्यान गर्नुहुन्छ, ध्यान गर्दा भन्नुहुन्छ नि, कहिले त खै मलाई साहेब ध्यानै लाग्दैन हो, मलाई साहेबको स्मरणै हुँदैन, साहेबको म मेरो गुरुको स्वरूप नै म प्राप्त गर्दिनँ भनेर हामी भन्छौँ। हाम्रो साधना गराइमा कहीँ कहीँ गल्ती छ। जब जो साधना रहेछ उसले जस बस्नु साथ त आफ्नो सद्गुरुको स्वरूप उसको सामु उपस्थित भइहाल्छ। अनि त्यो स्वरूपमा आफ्नो सुरत उनले चढाएपछि ऊ कति बेलसम्म त्यो आनन्दमा मग्न हुन्छ उसलाई थाहै हुँदैन। यो अनुभूति त हामीले गर्न सक्नु पर्यो नि। जब म ध्यानमा बस्छु त मेरो साहेब म मेरो उहाँको स्वरूप म मेरो त्रिकुटीमा ल्याएर म उहाँको ध्यानमा बस्छु, म मेरो सुरतीलाई उहाँ टिकाउँछु, तब मलाई आनन्दमा मस्ती हुन्छु। तर हामी कहिले कहिले ध्यानमा बस्दा गुरुको स्वरूपै आउँदैन, साहेबको स्वरूपै आउँदैन भनेर हामी भन्छौँ। भनेपछि हाम्रो काम गराइमा कहीँ न कहीँ गलत छ, हामीले कहीँ न कहीँ गलत तरिकाले हामीले हाम्रो जीवन चलाइरहेका छौँ। त्यसले गर्दाखेरि ध्यान गर्ने मान्छेले सबैभन्दा त अब चोखो नितो त हुनै पर्यो। यो बिडी सिगरेट जो खान्छ नि उसले कहिल्यै ध्यान गर्नु सक्दैन। त्यही कारणले बिडी सिगरेट नखानु भन्ने कबीरपन्थी त्यो स्वास्थ्यको दृष्टिकोणले त ठिकै हो, तर जसले ध्यान सुमेरन गर्छ, ध्यान सुमेरन गर्ने मान्छेले बिडी सिगरेट खैनी एकदमै वर्जित छ। अनि जसले बेसी गफ गर्छ, हाही गर्छ, उसले पनि ध्यान गर्नु सक्दै सक्दैन। उसको मन चञ्चल हुन्छ, चञ्चल मनले कहिले पनि ध्यान गर्नु सक्दैन। बेसी मान्छे गफडा हुन्छ, गफ हाँक्ने हुन्छ इत्यादि। अथवा यो बाहिरी संसारसँग जसको सर्कल बढी छ, बाहिरी संसारसँग जसको बेसी सम्बन्ध छ, उसले कहिले पनि ध्यान सुमेरन गर्न सक्दैन। त्यसले गर्दा हामीले हाम्रो सर्कललाई घटाउँदै ल्याउनुपर्छ। बाहिरी एउटा मान्छे कोही मान्छे निस्क्यो भने उसले जसले पनि हेलो हाई कस्तो छ हेर्ने भनेपछि त्यो मान्छेले कहिल्यै ध्यान सुमेरन गर्न सक्दैन। र ध्यान सुमेरन गर्ने मान्छे बिस्तारै बिस्तारै आफ्नो सर्कल घटाउँदै घटाउँदै साहेबमा सीमित हुनुपर्छ। साहेबमा सीमित भएपछि सबै कुरो त उहाँबाट प्राप्त हुन्छ। हामीले ठुलो सर्कल राख्ने खाँचै पर्दैन। जब तपाईँलाई के कुरोको खाँचो हुन्छ त साहेबले कसरी त्यो पुर्याउनुहुन्छ त्यो हामीलाई थाहै हुँदैन। साहेब यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, यति करुणाको सागर हुनुहुन्छ। तपाईँले जब सोच्नु मात्रै होस् साहेबले कसरी त्यो पुर्याइदिनुहुन्छ, किनभने साहेब तपाईँसँग एकदमै टचमा हुनुहुन्छ, तपाईँको नजिकमा तपाईँले उहाँलाई आफूभित्र राखेको हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको दुःख कष्ट पीर मर्का उहाँलाई थाहा हुन्छ र हामीलाई सर्कल बढाउने आवश्यकता पर्दैन। त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि कबीरपन्थी हुनुहुन्छ, हाम्रो एउटै लक्ष्य छ, परमात्मा प्राप्ति, सद्गुरु प्राप्ति र परमात्माको त्यो आनन्द।
त्यो परमानन्द आनन्द के, त्यो परमानन्द जुन वस्तुलाई पाएपछि हामी यति खुसी हुन्छौँ, हाम्रो जीवन यति अब के भनौँ, जीवनमा पाउने कुरै रहँदैन त्यो पाइसकेपछि, त्यो आनन्द हामीले प्राप्त गर्छौँ। त्यसको निम्ति अब हामी सचेत रहनु पर्यो। यो खेला चाहिँ यो संसारको व्यवहार गर्दै सबै कुरो गर्दै त्यो वस्तुलाई प्राप्त गर्न सकिन्न। संसार एउटा समाज चल्छ, हाम्रो समाज चलिरहेको छ, त्यसमा केही छैन। तर जब हामीले त्यो परमात्माको त्यो आनन्दलाई जब हामीले प्राप्त गर्नु छ भने हामीले केही न केही सेक्रिफाइस गर्नुपर्छ, केही न केही हामीले दिनुपर्छ र मात्रै हामीले त्यो प्राप्त गर्न सक्छौँ। तपाईँले हातमा कुनै एउटा वस्तु समात्नु रहेको छ, ढुङ्गा केही छ भनेदेखि त्यो ढुङ्गा नफेकिकन तपाईँले लड्डु समात्नु सक्नुहुन्न। हातमा लड्डु पनि ढुङ्गा पनि एकसाथमा हुँदैन, त्यो ढुङ्गा फ्याँक्नु पऱ्यो लड्डु। त्यस्तै प्रकारले तपाईँले संसारलाई समातिराख्नु भएको छ, संसारको त्यो वस्तुलाई जबसम्म तपाईँले त्याग्न सक्नुहुन्न परमात्माको त्यो आनन्द तपाईँलाई प्राप्ति हुँदैन। यो मान्छेले यो वस्तु आफ्नो अनुभवको माध्यमबाट प्राप्त गर्नुहुन्छ। त मैले जे अनुभव मेरो जीवनमा गरेको छु त्यसको माध्यमबाट म तपाईँहरूलाई भन्छु। त्यस कारणले सद्गुरु कबीर साहेब टाढो हुनुहुन्न, हामीभित्रै हुनुहुन्छ। अनि उहाँ असीम दयालु पनि हुनुहुन्छ, कृपालु पनि हुनुहुन्छ। अनि तपाईँको प्रत्येक क्रियाकलाप उहाँले चियाइराख्नु भएको, देखिराख्नु भएको छ। त्यसै कारणले कहिलेकाहीँ हामी दुःखी हुन्छौँ, हामी दुःख पीडा पर्छौँ, किनभने उहाँ त साथमा हुन्छ, उहाँले हाम्रो क्रियाकलाप देखिराख्नु भएको छ र कहीँ कहीँ हाम्रो क्रियाकलाप सठिक नहुँदा हामी दुःखी पनि हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई धर्मको मूल सिद्धान्त मैले यो बताएँ। धर्मको मूल सिद्धान्त हो परमानन्द प्राप्ति। परमानन्द प्राप्ति हामीले त्यति बेला गर्छौँ जब हामीलाई परमात्माको प्राप्ति हुन्छ। अनि परमात्मा हामीदेखि कहिले टाढो छैन, परमात्मा हामीदेखि कहिले पनि टाढो छैन, हाम्रै साथमा सदा सर्वदा हामीसँगै परमात्मा हुनुहुन्छ। केवल हामीले खोज्ने तरिका हामीसँग छैन। र हामी एउटा मान्छे भएपछि पहिला मान्छे बन्ने चेष्टा गर्नु पर्यो। मान्छेको गुण के छ त्यसलाई हामीले उजागर गर्ने चेष्टा गर्नु पर्यो। अनि मान्छेमा जुन विकारहरू छन्, नराम्रा कुराहरू छन्, त्यसलाई हामीले पन्छाउने चेष्टा गर्नु पर्यो। पञ्च विकारहरू छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी पञ्च विकारहरू भए। अझ द्वेष, ईर्ष्या, के के कुरोहरू छ हामीभित्र नराम्रो कुराहरू, हामीले जब एकान्तमा गएर आफैलाई केलायौँ भने त्यो सबै कुरा हामीभित्र पाउँछौँ। र त्यो केलाएर त्यो कुरालाई चाहिँ हामीले टाढो बनाउने चेष्टा गर्नु पर्यो। त्यो टाढो त्यसै हुँदैन जबसम्म हामी गुरुको शरणमा जाँदैन र गुरुबाट आशीर्वाद हामीलाई प्राप्त हुँदैन तबसम्म त्यो वस्तुलाई हामीले हटाउन पनि सक्दैनौँ। जब गुरुको आशीर्वाद हुन्छ, गुरुको कृपा हुन्छ, अनि गुरुको कृपा पनि सबैलाई प्राप्त हुन्छ भन्ने कुरा छैन। भन्छ नि, लाखन मध्ये कोगिनी कोटिन मध्ये एक। गुरुको कृपा सबैलाई प्राप्त हुँदैन अनि गुरु सबैले चिन्न पनि सक्दैनौँ हामी। अनि गुरुको कृपा हामी सबैलाई प्राप्त पनि हुँदैन। गुरुलाई चिनिसकेपछि, गुरुको शरणमा गइसकेपछि हाम्रो जीवनमा जुन एउटा परिवर्तन आउँछ, त्यो परिवर्तनले हामीलाई जहिले तहिले सुख अनुभूति हुन्छ, आनन्द अनुभूति हुन्छ। र तपाईँहरू सबैलाई मेरो यही रिक्वेस्ट छ, यही अनुरोध छ, तपाईँहरूले आफ्नो गुरुलाई सही ढङ्गले चिन्न सक्नुहोस्, गुरु गर्नु सक्नुहोस्, गुरुको शरणमा जाने चेष्टा गर्नुहोस्। धेरै बाधा हुन्छ हामीलाई गुरुको शरणमा जानु, धेरैवटा बाधाहरू छन् हामीसँग, हामी गुरुको शरणमा जानु सक्दैनौँ। प्रथम त गुरु भनेर हामीले हृदयभित्र धारण गर्नै सक्दैनौँ। गुरु भनेर हामीले हृदयभित्र धारण गर्नै सक्दैनौँ। त्यो हृदयभित्र धारण गर्नु बहुत साह्रो छ। नारद मुनिले पनि त गुरुलाई धारण गर्नु सकेको थिएन। तपाईँलाई याद होला नि, नारद मुनिले गुरु गर्नु सकेको थिएन नि, किनभने ऊ नारद मुनि जहाँ बस्यो त्यहीँको माटो चिसो हुन्थ्यो अरे। नर्क यो पृथ्वी मृत्युलोकमा पनि जहाँ बस्यो त्यहीँ चिसो, स्वर्गलोकमा पनि जहाँ गयो त्यहीँ नै चिसो हुन्थ्यो अरे। अनि साह्रै दुखी भएर चाहिँ अनि विष्णु भगवान्लाई प्रार्थना गर्नुभएछ, म किन भगवान्, म जहाँ बस्छु त्यहीँको माटो चिसो हुन्छ, फुकोमा त मैले कहिले बस्नु पाइनँ। विष्णु भगवान्ले होइन हो, तिमीले त गुरु गरेको छैनौ नि त, तिमी त भुइँफुट्टा हो, तिम्रो ज्ञान त अझै छ, तिमी त भुइँफुट्टा हो, तिमीले जबसम्म गुरु गर्दैनौ तबसम्म त तिम्रो यस्तै अवस्था हुन्छ। अब कसरी गुरु गर्नु त? जाऊ मृत्युलोकमा जाऊ, जसलाई पहिले तिमीलाई भेट्छ उसैलाई गुरु गर। भगवान्को आज्ञा, मृत्युलोकमा आउनु साथ एउटा मछुवा चाहिँ जाल बोकेर माछा मार्नु जाँदै रहेछ बिहानै।
हो नमस्कार नमस्कार। होइन नारदमुनि कहाँ हेर्नुभयो? होइन होइन बस्नुहोस्। अब मनमा शङ्का लाग्यो, यस्तो मछुवालाई माछा मार्नेलाई गुरु मानेर मैले कहीँ पार पार्छु, उसको मनमा त शङ्का लाग्यो। होइन तपाईँसँग एउटा कुरा छ, म यस्तो यस्तो छु, म बसेको ठाउँ यस्तो यस्तो हुन्छ र मलाई गुरु गर्नु भनेर भगवान्ले पठाएको, तपाईँसँग भेटेर तपाईँलाई गुरु गर्नु पर्यो भनेर। अब मान्छेले खुल्ला दिलले भन्दा र मनमा धुकचुक हुँदै भन्दाखेरिको स्पष्ट हामी बुझिहाल्छौँ नि। अन्त त्यो माछावाले चाहिँ ठिकै छ नि त, अब उसले पनि बुझ्यो यसले मलाई पूर्ण रूपले गुरु त गर्नु सक्दैन, किनभने उसको मनमा डाउट छ, म त मछुवा हो। गुरु गरेर गयो अरे। अन्त माथि गुरु गरेर आयो, गुरु गऱ्यो, गर्नु त गरेँ भगवान् तर भनेछ। अब तर चाहिँ किन? अब उसले तर लगायो, त्यसको मतलब त उसले गुरु त गर्ने तर भन्नुको मतलब गुरु त गरे तर मछुवालाई भन्ने भयो नि त। हामी पनि तर लाउँछौँ नि। ल हुँदैन हुँदैन, तिमीले सही ढङ्गले गुरु गरेनौ, तिम्रो मनमा डाउट छ, शङ्का छ। जसलाई गुरु गर्यो तिमीले तर भनेपछि तिम्रो मनमा शङ्का छ, यो चाहिँ हुँदैन। फेरि पनि तिमी जाऊ। फेरि मृत्युलोकमा त्यही मछुवा फेरि जाँदैछ अरे। अब त अघिको पारीमा त उसले झपाइ खाएको थियो, होइन अब चाहिँ सच्चा रूपले गुरु गर्नु पर्यो भनेर त्यो मछुवालाई नै पूर्ण श्रद्धाको साथ शरण बल्लु आजदेखि तपाईँलाई गुरु गरेँ, मेरो समस्या यो छ, म जहाँ बसेँ त्यही नै यस्तो हुन्छ र अब कसरी चाहिँ मलाई यसबाट मुक्ति हुनु पर्यो? अहो यसको लागि त तिमीले त 84 लाख योनि पो पार गर्नुपर्छ त हौ भनेर। आमामाम, एउटा योनि पार गर्नु कति वर्ष लाग्छ? 84 लाख योनि पार गर्नु कहिले भगवान्, कहिले गुरुदेव, म यत्रो योनि पार गरेर चाहिँ कहिले चाहिँ म सुखमा फुकोमा बस्नु पाउँछ? यो त साह्रै भएन गुरु, उपाय बताइदिनु भयो। गुरुले ठिक छ, एउटा ठुलो कागज ल्याऊ भनेछ, ठुलो कागज ल्याएछ। ल तिमीलाई त याद छ संसारभरिको यावत जीव जनावरको सबै 84 लाख योनिको नाम लेखा भन्छ, सबैको नाम लेख्यो अरे, एउटै छोडेन। अब उसलाई त सबै थाहा छ, नारद सबै लेखेछ। अब यो लैजाऊ, यो लगेर चाहिँ विष्णु भगवान्को सामु ओछ्याउने र यहाँ तिमी रुँदै लुटुपुटु लुटुपुटु गर्नु, रुँदै हिँड्नु। किन गुरुजी किन? तिमीले भरे विष्णु भगवान्ले सोध्ला किन तिमी रुँदै लुटुपुटु गर्छौ भनेर सोध्यो भने, हजुर मैले 84 लाख योनि काट्दैछु भन्दै लुटुपुटु गर्दै रुनु भनेछ। गुरुले अर्को उपदेश सिकायो, त्यो अनुसार गएर विष्णु भगवान्को सामु त्यो कागज डङ्ग झाएर रुँदै लुटुपुटु गरेछ अरे। ए नारदजी के गर्नुभएको तपाईँले? मैले 84 लाख योनि भोग्दैछु भगवान्, 84 लाख योनि रुँदै। ल ल भयो भयो भयो, यो उपाय तिमीलाई कसले सिकायो त? मेरो गुरुले सिकायो। ओ गुरु भने त्यस्तो हुन्छ। ल तिमीले 84 लाख योनि पार गयौ, अब तिमी जहाँ बस्यौ त्यहाँको माटो चिसो हुँदैन, फुकै हुन्छ भनेर त्यो दिनदेखि चाहिँ फुकोमा बस्नु पारे। गुरु भनेको त्यस्तो हुन्छ। एउटा मछुवालाई गुरु गरे, मछुवाले उपाय त बतायो नि त, कागजमा नभएदेखि 84 लाख योनि कहिले पार गर्नु उसले एउटा कागजमा लेखेरै उल्टो टुप्टो गरेरै पार भनेपछि गुरु भन्ने त्यस्तो हुन्छ। गुरु भन्ने अब हामीलाई खेरासी लाग्छ नि। हाम्रो गुरुजीले एकपल्ट कथामा भन्नुहुन्थ्यो, एउटा मान्छे एउटा झाँक्रीकोमा जहिले गएर मलाई पनि झाँक्री विद्या सिकाइदेऊ न भनेर टिक्कै लगाउने, बिहान पनि जाने बेलुका पनि जाने, मलाई तपाईँको विद्या सिकाइदिनुहोस्, म पनि झाँक्री हुनु पर्यो। एक दिन त साह्रै दिगेला साह्रै बेलानुकोबाट धत्तेरी गाह्रो भन्दै भन्छ अरे। उसले सम्झ्यो मेरो गुरुले आज मलाई यही मन्त्र दियो, अनि त्यही मन्त्रले उसले बिमारीहरू झार्दाखेरि बेलानको धत्तेरी गाँडो भन्थ्यो, जस्तै बिमारी पनि चट्टै हुन्थ्यो अरे। किनभने गुरु मन्त्र उसले त्यही सम्झ्यो। हुन त गुरुले त अब झिझेट मानेर भनेको थियो, बेलानको बेला धत्तेरी गाँडो, उसले चाहिँ गुरुले मलाई यही मन्त्र दियो भनेर चाहिँ त्यही मन्त्रले झार्दा हुन्छ। गुरु भनेको यस्तो हुन्छ। गुरुबाट गुरुमुख बानी उचरे साँच शेष करिमान य विधि फन्दा छुटे अयुक्ति नै आन, कबीर साहबले भन्नुभएको छ नि। गुरुको मुखबाट जुन शब्द निस्किन्छ त्यसलाई साँचो भनेर हामीले मान्नुपर्छ। यसैबाट मात्र हाम्रो फन्दा छुट्छ, अरू युक्ति छैन भन्छ नि। गुरुमुखको बानी उचरे साँच शेष करिमान य विधि फन्दा छुटे अरू युक्ति नै आन, अरू युक्ति छैन। त्यसैले गर्दा गुरु भन्ने चिज त्यस्तो हो। र गुरुलाई गर्नु, गुरुलाई प्राप्त गर्नु, गुरुलाई हामी शरीर रूपमा त कतिवटा हामीले उसको गलतीहरू देख्छौँ हामी, किनभने मान्छेको आँखाले देखिन्छ थुप्रै गल्तीहरू, ए त्यो गुरु त यस्तो अरे त्यस्तो अरे। तर त्यो गल्तीहरूमा जब हामी जानु सक्छौँ भने हामीले गुरुले चिन्न सक्दैनौँ। त्यसले गर्दाखेरि गुरु जान्न बुझ्नको निम्ति आफू पनि गुरु स्वयं जस्तो हुनु पर्यो। र तपाईहरूले गुरु गर्नुभएको छ, तपाईँहरूको गुरु छ, गुरुहरूमाथि तपाईँहरूले विश्वास राख्नुहोस् र गुरुहरूले जुन उपाय बताउनुहुन्छ त्यो उपायलाई तपाईँहरूले जीवनमा उपयोग गर्नुहोस्। तपाईँको जीवन निश्चय नै सुखमय र आनन्दमय हुन्छ। किनभने नत्र भने कबीर साहेब पागल त होइन नि त। आज करोडौँ कबीरपन्थीहरू छन्, त्यो सबै पगला भएर डुडेको त होइन नि त। सबैले कबीर साहेबको ज्ञानको उपदेश केही न केही उनीहरूलाई प्राप्त छ र नै उनीहरूले कबीर साहेबलाई साक्षात परमात्माको रूपमा मानेका छन्, हामीले मानिरहेका छौँ। आज हामीले कबीर साहेबलाई नचिन्दा नजान्दा, उहाँको उपदेशलाई नचिन्दा नजान्दा नबुझ्दा हामीले कहीँ कहीँ थुप्रै गलती गऱ्यौँ होला, हामीले केही केही बाटो बिरायौँ होला। तर आज त हामी सचेत छौँ, उहाँलाई फेरि पायौँ, उहाँ दयालु हुन्छ, कृपालु हुनुहुन्छ, हामीलाई कहीँ कहीँ ठक्कर दिएर फेरि उहाँले फर्काएर ल्याउनु भयो। अब त हामी सचेत भयौँ, उहाँको शरणमा जाउँ, उहाँको चरणमा परौँ र गुरुहरूको शरणमा जाउँ। गुरुको चरणमा परेर तपाईँ भित्र कुन समस्या छ त्यो हामीले गुरुहरूको शरणमा हामी राख्न सक्नु पर्यो। गुरुको सामु त्यो आफ्नो समस्यालाई राख्न सक्नु पर्यो। त्यो समाधान गुरुको माध्यमबाट हामीलाई प्राप्त हुन्छ। बाँकी समस्या हामीले अरूबाट प्राप्त गर्न सक्दैनौँ। तर जो हाम्रो आन्तरिक समस्या छ त्यो आन्तरिक समस्या हामी गुरुहरूको माध्यमबाट मात्रै त्यो समस्या गर्नुहुन्छ। त्यसैले गुरुहरूको ठुलो महत्त्व छ। तर अब हामीलाई त के छ भने जब कुनै गुरुबाट मेरो स्वार्थ पूर्ति हुँदैन भने म त्यो गुरुको घोर विरोध गर्छु, ए त्यस्तो पनि गुरु हुन्छ है फलाना देशका। अब हामी बोल्नलाई त हाम्रो मुख कसले थुन्छ र, कसैले थुन्दैन। तर जब म मेरो कुनै स्वार्थ पूर्ति भएन भनेर गुरुको विरोध गरिहेर्नु, मेरो मनमाफिक गुरुले गरिदिएन भने त्यसको गर्नु, त्यो बहुत गलत हो। किनभने गुरुले कहीँ कहीँ हजुर साहबले के भन्नुहुन्थ्यो भने एकपल्ट इलेक्सन भएछ त्यहाँनिर एउटा पढे लेखेको मान्छे ऊ मेम्बर हुनुको लागि, सांसद हुनुको निम्ति आशीर्वाद माग्नु आएछ त्यहाँनिर, पार्लियामेन्टको सांसद हुनुको निम्ति, एमपी हुनुको निम्ति आशीर्वाद माग्नु गएछ। साहेबले हेऱ्यो, ल ठिकै छ, तिमीले चाहिँ नजित्नु है, तिमीले यो इलेक्सनमा हार्नु। कति चाहिँ दुःख भयो होला, अब उसले साहेबलाई त मन पराएन नि त, तिमी इलेक्सन नजित्नु, तिमी हार्नु भनिदियो। यति दुखित भएर गयो अरे। तर साहेबले भन्नुहुन्थ्यो मैले किन त्यसो भएँ, यदि ऊ एमपी भएको भएदेखि हुनसक्छ ऊ मिनिस्टर हुन्थ्यो, मिनिस्टर भइसकेपछि उसको ताउ कस्तो बढ्ने थियो, उसको अहङ्कार कस्तो बढ्ने थियो, उसले साहेबलाई त अलग्गै बिर्सिने थियो। ऊ मिनिस्टर भएपछि अब साइरेन लाग्ने गाडीमा चल्थ्यो, अघि पछि उसको गार्डहरू हुन्थ्यो, ऊ ठुल्ठुलो कार्यक्रममा जाने अनि ठुल्ठुलो कार्यक्रममा सम्मिलित हुने, ठुल्ठुलो अब यो योजनाहरू बनाउने, त्यस्तो यदि भइदियो भने उसले साहेबलाई त बिर्सिन्छ नि। त्यसै कारणले गुरुहरूले, सन्तहरूले कहिले पनि भौतिक उन्नतिको निम्ति हामीलाई प्रचेष्टा गर्नुहुन्न, भौतिक उन्नतिको निम्ति हामीलाई आशीर्वाद दिनुहुन्न। हामी कति भन्छौँ नि, आशीर्वाद दिनुहोस् है साहेब भन्छौँ नि, त्यो बहुत गल्ती हो। साहेबबाट हामीले कहिले पनि सांसारिक भौतिक उन्नतिको निम्ति आशीर्वाद माग्नु हुँदैन। जे जति आफ्नो भाग्यमा छ सन्तोषले लिनुपर्छ। तर साहेबबाट आशीर्वाद माग्नु चाहिँ ममा धर्मप्रतिको, मेरो आफ्नो गुरुप्रतिको, सद्गुरुप्रतिको मेरो जुन भावना छ त्यसमा अझ वृद्धि होस्, मलाई सद्गुरुले सदैव आफ्नो काखमा लिनुहोस्, त्यो चाहिँ आशीर्वाद हामीले लिनुपर्ने। तर अब हामीले ल है मेरो त यसरी नानीहरू पढ्दैछ, आशीर्वाद दिनुहोस्, अक्सर गरेर हामी माग्ने पनि त्यही त हुन्छ। चौकामा पनि हामी त्यही त गर्छौँ नि, ल है मेरो खेतीबारी राम्रो होस् भन्छ, मेरो गाई बियाउनु साह्रो परेर साहेब अर्जी गरेको थिएँ यो। अब त्यस्तो भौतिक कुराको निम्ति हामीले भिखमङ्गा किन हुनु? मेरो भनाइ चाहिँ त्यो। तपाईँले यस्तो विषय लिएर कहिले पनि साहेबलाई प्रार्थना नगर्नुहोस्। साहेबलाई तपाईँले केवल साहेब मात्रै माग्नुहोस्, साहेबले सबै कुरो दिन्छ। तर साहेबले तपाईँले यो यो चिज त्यो त्यो चिज माग्नुभयो भने त्यो दिनुहुन्छ साहेबले, तर त्यो चिजले तपाईँलाई भोलिको दिनमा फेरि आफत पैदा गर्छ।
त्यसले गर्दा सांसारिक विषयवस्तुलाई, सांसारिक चाहनाको प्रति चाहिँ हामीले साहेबलाई कहिले पनि अनुनय विनय गर्नुहुन्न। साहेबको फोटो अघि धुपकाठी बालेर है साहेब यस्तो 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 भनेर हामी गर्ने गर्छौँ नि, त्यो कहिले नगर्नु। जति हामी माग्छौँ त्यति हामी दरिद्र हुन्छौँ। त्यसले गर्दा साहेबको सामु हामीले केवल साहेबलाई माग्नुपर्छ, बाँकी अरू केही पनि होइन। जस्तो कौरव र पाण्डवको युद्ध हुँदाखेरि कौरवहरूले एकदमै धनुर्धारीहरू, एकदम बलवानहरूलाई मात्रै चुन्यो। पाण्डवले कसलाई चुने? पाण्डवले कृष्णलाई मात्रै चुन्यो, अरू मागे नि त। किनभने स्वयं कृष्ण त तीन लोकको मालिक हो। स्वयं भगवान्लाई चुनिसके, भगवान्लाई प्राप्त गरिसकेपछि अरूलाई त त्यसै जित्न सकिन्छ। कौरवले पाण्डवले त्यो बुद्धिलाई स्वयं कृष्णलाई मागे। त्यस्तो प्रकारले हामीले पनि साहेबलाई मात्रै हामीले मागौँ गऱ्यौँ, उहाँलाई मात्रै माग्यो भने बाँकी सबै कुरो भइहाल्छ। र तपाईँहरू जति पनि हुनुहुन्छ, कबीरपन्थीहरू हुनुहुन्छ, तपाईँहरू एकदमै अहिलेदेखि नै सिरियस हुनुहोस्। जब तपाईँहरू अब जानी नजानी पूजा गर्नुहुन्छ, बेलुका स्तोत्र मन्त्र थुप्रै जान्नुहुन्न, त्यो ठिकै छ, तर तपाईँहरूले सच्चा हृदयले तपाईँको सन्जयको अघि बसेर 2 मिनट 3 मिनट मात्रै तपाईँले प्रार्थना गर्नुहोस्, तर हृदयभित्रबाट प्रार्थना गर्नुहोस्, त्यो साहेबले सुन्नुहुन्छ। हाम्रो हजुर साहेब गिन्दमुनि नाम साहेबले भन्नुहुन्थ्यो, तिमीले बसेर 2-3 घन्टा लामो स्तोत्र पाठ गरेर त्यो केही हुँदैन, तिम्रो ध्यान अन्त्य, तर तिमीले तिम्रो सद्गुरुको सामु 1 मिनट मात्रै यस्तो प्रकारले ध्यान गर कि त्यो ध्यान चाहिँ सत्पुरुषसम्म पुग्छ। हामीले लामो त्यो पाठ पूजा गर्ने कुरा हुनु गर्नु राम्रो हो, त्यसलाई त्यो नराम्रो होइन, तर कसैलाई त्यो लामो पाठ पूजा आउँदैन भने नि साहेबको सामु बसेर 2 मिनटसम्म भित्री हृदयले तपाईँलाई साहेबलाई पुकारा गर्नुहोस्, साहेबले सुन्नुहुन्छ। यो चाहिँ साहेबको लीला छ। र तपाईँहरू सबैलाई आज गुरू पूर्णिमाको दिन तपाईँहरू सबैसँग दर्शन गर्ने मैले मौका पाएँ, त्यसको निम्ति म आफैलाई बहुत गर्व गर्छु। र हेर्नुहोस्, भक्ति भन्ने कुरो त्यति गाह्रो पनि होइन अनि त्यति सजिलो पनि छैन। अब मैले जीवनमा अनुभव गरेको जीवन त्यति सजिलो छैन, यो जीवन पाउनु पनि त्यति सजिलो थिएन। अहिले हामी मानव जीवन पाइरहेको छौँ। यो मानव जीवन पाएर यसलाई यति सजिलै हँसी मजाकमा हामीले नउडाउँ। यसबाट हामीले केही न केही प्राप्त गर्नु छ। प्राप्त गर्नु भनेको त्यही मोक्ष हो, परमात्मालाई प्राप्त गर्नु छ। अनि यही जुनीमा हामीले परमात्मालाई प्राप्ति गर्नु छ। गाई गोरु बाख्रा इत्यादिको जुनीमा हामीले परमात्मा चिन्दैनौँ पनि, उहाँको भजन भक्ति गर्ने हामीले समय पनि हुँदैन। भगवान्ले हामीले यो मौका दिनुभएको छ भजन भक्ति गर्ने, उहाँको स्मरण गर्ने, नाम स्मरण गर्ने। यो मौका हामीले हातबाट नचुकाउँ र तपाईँ सबैको कल्याण होस्। सद्गुरुले तपाईँहरू सबैलाई कल्याण राखुन्, आनन्द राखुन्, सदा सुखी राखुन् भन्दै मेरो बानीलाई यहीँ विराम दिन चाहन्छु। साहेब बन्दगी।